अनि राम भाइ, गुड मर्निङ है।
हजुर दादा, मर्निङ
ल
भित्रै बस फ्रेममा।
दादा, मर्निङ।
अब हामी जाने भयो होइन त,
जाने भयो दादा अब।
जाने भयो।
पाँच पोखरीको लागि हामी निस्किने भयो। अब ब्याग बाइक दुईवटा छ हामीसँग होइन।
हजुर।
अब एउटा ब्याग चाहिँ तिम्रो यसमा पछाडि बाँधौँ होइन, दाइ मेरोमा बस्नुहुन्छ चन्द्र दाइ, म राइड गर्छु एउटा।
हजुर। हजुर।
अब हामी यहाँबाट कता भनेदेखि पाँच पोखरीकोतिर लाग्दैछौँ होइन।
पाँच पोखरी।
गुड मर्निङ गाइज, यो सानो भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। आज हामी तिनजना तिन दाजुभाइ चाहिँ पाँच पोखरीतर्फ लाग्दैछौँ। अब यहाँबाट हाम्रो बस्ने डेस्टिनेसन चाहिँ मेलम्ची हुनेछ, लगभग 45 अराउन्ड किलोमिटर छ यहाँदेखि होइन। त्यहाँ गएर हामी हल्का हामीले ब्रेकफास्ट गरेको भिडियोहरू पनि हाल्नेछौँ, भिडियोहरू हेर्दै जानु होला। अनि राम भाइ, आज तिम्रो यो पहिलो दिन फर्स्ट एक्सपिरियन्स कस्तो लागिरहेछ त?
दादा मेरो पहिलो ट्रेकिङ एकदम रमाइलो लागिरहेछ होइन। अब हामी पाँच पोखरी जाँदैछौँ, पहिलो ट्रेकिङ राम्रो एक्सपिरियन्स हुन्छ, रमाइलो लागिरहेछ दादा।
ल भेरी गुड दाइ, यता दिनु त मलाई एकचोटि।
यता
ल अब हाम्रो चन्द्र दाई हुनुहुन्छ यहाँ होइन। ए अब चन्द्र दाई पनि हाम्रो मेरो अब यो ट्रेक बडी नै हो होइन। मसँग यहाँभन्दा अगाडि मकालु पनि गइसक्नु भएको छ। अन्य सामान्य ट्रेकहरू होइन, तपाईँको लटारोमेश्वरदेखि लिएर माथि जामाचो हाइकिङदेखि लिएर सानोतिनो हाइकिङहरू हामीले सँगै हानिसकेका छौँ साथीहरू। ल हाम्रो यात्रा अगाडि बढ्नेछ, तपाईँहरूले हेरिदिनु होला भिडियोलाई होइन, माया गरिदिनु होला।
खै अब चाबेलबाट बौद्धको साइडतिर लाग्यो। जोरपाटी आइपुग्यो है हामी।
मुख पनि एकदम छिराएको छ, बोल्न नसक्ने भइरहेछ होइन। यस्तो छ यहाँको चलपल हेर्नुहोस्, यो मर्निङको चलपल यहाँ सानी नदीको। ल हेर्नुहोस् तपाईँहरूले, यता दायाँ बायाँ हाम्रो सबै रमाइलो। हामी चाहिँ अब पूजा सामान लिँदैनौँ होइन, हामी दर्शन मात्रै गरेर ल हाम्रो श्री स्वस्थानी परमेश्वरी माताको मन्दिरको दर्शन गरेर सहयोगको लागि यहाँ हाम्रो राम भाइ होइन। यस्तो छ यहाँको दर्शन मन्दिर गर्दै यहाँबाट एकचोटि एउटा ढोका प्रभुको दर्शन गर्नु होला तपाईँहरू पनि। यहाँ गुरुहरू हुनुहुन्छ, यहाँ अब तल चाहिँ नदी।
चिसो बढ्दै गइरहेछ दादा, काली नदीको चिसो।
यता राइट लेफ्ट दाइ, लेफ्ट यता।
त्यो सानो चाहिँ 150।
हालौँ न त एउटा, ल दिनु त एउटा सानो दिनु त। होइन 150 हो। ल thank you.
तपाईँको पनि थोरै निकालिदिन्छु, के भयो र। अब राम भाइ खोइ त? एक राउन्ड घुमिदेऊ ल, जाऊ ल। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट राइटतर्फ लाग्छौँ। राइटतर्फ लागेर हामी अब मेलम्चीतर्फ, दर्शनपौवा हुँदै मेलम्चीतर्फ अब हामी लाग्छौँ। दर्शनपौवा उता कटेर अब मेलम्चीतर्फ लाग्दैछौँ। अब दुईवटा बाटो छ होइन, हामी चाहिँ सम्भवतः राइटै लाग्ने हो। उता लग्यो भने चाहिँ भोटेचौर उता लेफ्ट अनि मेलम्ची राइट, हामी सिधै राइट जाने है साथीहरू।
अब हामी यहाँ मेलम्ची नगरपालिका आइपुग्यौँ। लगभग अहिले 8:30-9 बज्न आँटेको छ। बाटो चाहिँ अलिकति ध्वस्तै रहेछ, निर्माण कार्यहरू चाहिँ भइरहेछ। मेलम्ची।
ल हाम्रो यहाँ मेलम्चीमा ट्याक्क वर्कसप पनि भेटियो। अब हामीलाई फ्युल पनि भर्नुपर्ने छ, फ्युल पनि भर्छौँ हामी। पर छ फ्युल स्टेसन होइन। यहाँ चाहिँ हाम्रो भाइको गियरको त्यो not loose भएर हल्लिएछ होइन, त्यो कस्न लागिरहेछ भाइले हो। फेरि यसले धोका दियो भने बाटोमा गाह्रो हुन्छ नि त होइन। मेलम्ची बजार आइयो हामी साथीहरू है, रमाइलो छ यहाँ आइयो। यहाँ टक्क यहाँ आउँदा चाहिँ घाम लाग्यो, अहिलेसम्म हिउँसो लागिरहेको थियो। बजार प्रवेश गर्ने बित्तिकै घाम पनि लाग्यो। यस रमाइलो भइरहेको छ, पल यात्रा रमाइलो भइरहेको छ, सकुशल आइरहेको छौँ अहिलेसम्म होइन। अब हामी सकुशल होला होइन, बजार चाहिँ हेर्नु होला हामीलाई।
फेरि चिसोले गर्दा हात नचलेर मोबाइल चलाउनु गाह्रो भएको छ है, भ्लग बनाउनु सजिलो छैन है। ल यही हो काठमाडौँवासीले पानी खाइरह मेलम्चीको। अब हाम्रो यहाँ कफी खाजा ब्रेक। अब यहाँ विकास भाइलाई यहाँ विश्राम। यस्तो छ है गाइस।
हाम्रो लाइटर कहाँ छ? लाइटर कहाँ छ हाम्रो? लाइटर चाहियो।
सही सही बनाएको होइन। ल भयो त।
ठिक छ होइन त कफी?
बवाल बवाल छ दादा।
ल समात्नु त एउटा। ल ल्याउनु त यहाँ। ल आऊ चेस, कफी चेस आऊ, कफी चेस यहाँ आऊ ल।
त्यसमा चाहिँ जलन।
ल साथीहरू, हामी चाहिँ अब यहाँ मेलम्चीको बगरमा बिहानको नास्ता गरेर अब हामी सिधै छिम्टीतर्फ लाग्दैछौँ है। अब बाटो सम्भवतः अफरोड नै छ यहाँबाट छिम्टीसम्म। अब हामी बिस्तारै जाँदाखेरि लगभग 3 देखि 3.5 घन्टा जति लाग्ला होइन। अब हामी बाटोमा के हुन्छ अपडेट दिने नै छौँ, किप वाचिङ है। ल see you on the journey है त।
Bye bye.
Panchpokhari Thapa. नमस्कार आमा, नमस्कार।
नमस्कार।
हामी पाँचपोखरी जाने यताबाटै हो?
हो हो।
हो है। कति टाइम लाग्छ छिम्टी पुग्न?
ए छिम्की पुग्न लाग्छ त, एक घन्टा नि बढी लाग्छ त।
लाग्छ है। ए ल, अनि
ल आमा।
छिम्की पुग्दा छिम्कीबाट त माथितिरै जानुपर्छ कहाँ, भोटाङबाट नि।
हामी बाइक जान्छ अझै माथि?
भोटाङसम्म जान्छ त।
बाइक जान्छ है।
जान्छ।
ए भोटाङ। अनि त्यहाँबाट हामी हिँड्न सक्छौँ आज?
अब कहाँ गएर बास बस्ने हो, त्यता गोठहरू छ त।
है।
माथितिर गोठ भेटाउने छ त भोटेहरूको।
ए ल हस् आमा, धन्यवाद, नमस्कार आमा है।
नमस्कार नमस्कार। ल ल ल ल बाबु ल। म भोटाङसम्म म उयो रातमाटासम्म गराउँछु कि।
तपाईँ सुकमेल सुकमेल खानुहुन्छ तपाईँ अलिकति?
हजुर।
सुकमेल अलिकति खानु नि त है त। अब अरू त छैन केही
अरू त के खान्थ्यो र?
होइन, अरू थोक त अब हाम्रो झोलामा त छ, तर अब खोल्न मिलेन अहिले होइन।
अहिले त पाँच पोखरी साली नदी।
साली नदी गएर आएको हामी बिहान होइन।
ए
ल लिनु ल, तपाईँलाई यो छोराको तर्फबाट कोसेली है त।
हस् हस् हस्। ल ल ल, राम्रोसँग जानु, भोटाङसम्म जान्छ यो बाइकहरू।
भोटाङसम्म त 2 घन्टा।
हजुर।
हस् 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 आमा।
अहिले चाहिँ हामी तपाईँहरूको यो पाँचपोखरी थाङपाल गाउँपालिका 7 तिपेनी बजार सिन्धुपाल्चोकमा आइपुग्यौँ। अब यताबाट तपाईँहरू राइट जानुहुन्छ भने मेलम्ची पुग्नुहुन्छ होइन।
अब हामी चाहिँ भोटाङ पाँच पोखरीतिर जाँदैछौँ। यो सिधा बाटो हेर्नुहोस्, तपाईँहरू जुन बाटो आइरहनु भएको छ त्यसको स्ट्रेट जाने, राइट नलिने है। हामी चाहिँ अब सिधै तपाईँको भोटाङ पाँच पोखरीतिर लाग्दैछौँ है त। यस्तो छ यहाँ छिम्ती भोटाङ होइन, पोखरी छिम्ती। दाइ हामी मासतिर, दाइ मासतिर लाग्ने हामी है। धाप, रैथानी, पोखरी, छिम्ती, भोटाङ, पाँच पोखरी, मासतिर, हाम्रो मासतिर है। यस्तो छ साथीहरू, ल हेर्नुहोस् यो बाटो यसरी आयौँ हामी। यहाँ चाहिँ कन्फ्युज हुनसक्छ, यसरी आइरहनु भएको छ है तलतिर। हामी अघि आएको त्यो बाइक आइरहेको बाटो हो। अब हामी जानुपर्ने चाहिँ यता दाइ बसेको बाटोबाट सिधै जानुपर्ने हुन्छ है। ल माथि गएपछि भेटौँला है त साथीहरू। ल साथीहरू, अहिले हामी चाहिँ यहाँ अहिले यो पेमाथान समानता खेल मैदान चिलाउने भन्ने ठाउँमा आइपुग्यौँ। अब हामी राइटतिर लाग्यौँ भनेदेखि ध्यागर धारा पुगिन्छ भने हामी अब लेफ्टतिर लाग्नु पऱ्यो। हेर्नुहोस् बाटो यस्तो छ। हामी चाहिँ अब पाँच पोखरी यहाँबाट 22.5 किलोमिटर छ होइन, 23 किलोमिटर जति छ, छिम्ती 9 किलोमिटर छ होइन। अझै हामी 15-20 किलोमिटर बढी नै ट्राभल गर्छौँ होला होइन। हेर्नुहोस् यस्तो छ बाटो, यी हामी तलबाट आएको हो अघि है। अब हेर्नुहोस् यो भयो। अब तपाईँहरू यता नजाने होइन, यता नजाने, सट्ट लाएर के गर्ने त, यो बाटो जाने है त। ल।
नमस्कार है दाजु, नमस्कार। अनि आज दाजु के गर्न आउनु भएको त यहाँ?
म यहाँ हाम्रो मेरै हो
ए, तपाईँकै घट्टा हो? यो कुन ठाउँ पऱ्यो भनिदिनु त?
छुम्ती छुम्ती छुम्ती।
छुम्ती होइन त? छुम्ती आइपुग्यो हामी होइन त?
छुम्ती खोला
आइपुग्यो हामी। पाँच पोखरी जानला दाजु होइन? बाइकमा कहाँसम्म पुगिन्छ त आज हामी?
आज चोकर पुग्छ।
चोकर पुग्छ? त्यहाँबाट उता बाइक जाँदैन?
ब्याग चाहिँ यहाँ माथिसम्म जान्छ, देउरालीसम्म।
देउरालीसम्म मात्रै होइन त?
देउरालीसम्म।
त्यहाँबाट हामी हिँडेर चोकर पुग्छ। भोलि पाँच पोखरी पुग्छ हामी, पर्सि फर्किन्छ होइन त बाइकमा। ल धन्यवाद। ल हाम्रो दाजुको यहाँ घट्टो पनि हेरिदिउँ होइन। ल यस्तो रहेछ यो छिम्तीमा हाम्रो दाजुको, अहिले मैले देखाएको दाजुको घट्टा यहाँ। यसरी चाहिँ तपाईँको मकैको पिठो यहाँ पानीको स्रोत युटिलाइज गरेर यसरी बनाएको छ, हेर्नुहोस् होइन। यो एकदम अर्ग्यानिक पिसाइ होइन, यस्तो राम्रो हुन्छ यसको फाइबर। यो घट्टोमा पिसेको मकैको पिठो खायो भने पेटलाई यति राम्रो हुन्छ होइन, डाइजेसन एकदम इम्प्रुभ हुन्छ। ल हेर्नुहोस् है, यस्तो छ हाम्रो यहाँ दाजुले पनि भिडियो खिच्दै हुनुहुन्छ होइन। म तपाईँहरूलाई अब बाहिर देखाउँछु एकचोटि, हेर्नुहोस् यस्तो छ कि यहाँ सिचुएसन एकदम राम्रो छ। यो घट्टो कसरी चल्यो भन्दाखेरि तपाईँहरूको यहाँ यसरी पानी आइरहेको छ यहाँ हेर्नु है। यसरी यहाँबाट तपाईँको त्यहाँ टर्बाइनरले घुमाएको छ होइन। यसरी यो टर्बाइनर मैले तपाईँहरूलाई यहाँ देखाउन सक्छु कि सक्दिनँ। यो झर्ना यही हो होइन, माथिबाट पानी आएको, उताबाट तपाईँको चाहिँ नि लिएर गएर ऊ माथिबाट खसालेको छ पानी यसरी। अनि तपाईँको यसरी झारेको छ यहाँ। यस्तो छ घट्टोको स्थिति। अब हामी जाने चाहिँ उता हो बाटो, छिम्ती छौँ हामी। अब लगभग 1-1.5 घन्टामा हामी अब बाइकमा ट्राभल गरेर अनि त्यस पछाडि चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ है त साथीहरू। ल keep watching, enjoy my video है त दाइ, के अरे साथीहरू है त। ल तासी देलेगला वाङबु छेन्पो चोछेन खान्दो देङ्गा welcome भन्ने ठाउँमा आइपुग्यो हामी है। देउराली हो, हेर्नुहोस् देउराली गेट। अब हामी यहाँबाट जाँदैछौँ दाइ। ल यसो हल्का कहिरहनु। ल साथीहरू, हामी यहाँ अहिले यो कुन ठाउँ भनेदेखि देउराली छिरिङ होटलमा आएर बाइकलाई चाहिँ नि अब यहाँ पार्क गऱ्यो।
देउराली छिरिङ होटल हो।
यहाँबाट बाइक उता नलाने, अब हामी यहाँबाट हाइकिङ स्टार्ट हुन्छ है। हाम्रो ब्रदर हँसिलो एकदम इन्फर्मेटिभ हुनुहुँदो रहेछ। ल ब्रदर के छ अनि नाम के पर्यो अनि होटल के छ कस्तो छ यसो भनिदिउँ न।
ए, म चाहिँ देउरालीको अब यही देउराली छिरिङ होटल नै हो, मेरो चाहिँ होटल पनि यहीँ हो। तपाईँको अब यहाँ चाहिँ तपाईँको सबै भन्नाले अब तपाईँको पार्किङ चाहिँ जे होस् यहाँबाट माथि पुगिसकेपछि चाहिँ तपाईँको निकुञ्ज क्षेत्रमा पुग्छ। त्यसपछि यहाँ चाहिँ हामी पूर्जाभित्र चाहिँ अब त्यही पार्किङको व्यवस्था गरेर राख्ने भनेर अब त्यही यहीको स्थानीयहरूले यतै राखेको छ।
हजुर हजुर।
माथि चाहिँ अब योभन्दा माथि गयो भने अलि निकुञ्ज क्षेत्रमा पर्छ।
त्यहाँ के घटनाहरू भएको छ बाइकमा कहिले कसैले त्यही?
अनि अब त्यस्तो खासै त्यस्तो त थिएन दाइ। अब जे होस् अब यहाँ चाहिँ हामीले चाहिँ सुरक्षित नै राख्छ। अनि योभन्दा माथि चाहिँ तपाईँको गयो भने अलिकति माथिहरू मान्छे पनि छैन, अहिले बाटो पनि एकदम चिप्लो छ क्या तपाईँको, एकदम त्यो तपाईँको रातो माटोले तपाईँको अहिले तुसारो परिरहेको हुन्छ। अहिले दिउँसो तपाईँको माथि उक्लिने बाहेक त यसो तलतिर उक्लिन्छ क्या त यहाँ। अनि त्यही भएर यतै राख्दा राम्रो छ।
ल अनि ब्रदर हामीलाई अब यहाँबाट हाइक गरेर चुइँ चुइँ हिँड्छौँ हामी होइन, स्पिड राम्रो छ होइन। कति टाढासम्म गएर बस्न सकिन्छ आज?
अझ तपाईँहरू यहाँबाट 2 घन्टा अथवा 2.5 घन्टासम्म टुपी डाँडामै पुग्छ तपाईँहरूले। त्यहाँ गएर बस्नु पनि सक्नुभयो। त्योभन्दा माथिल्लो स्टेपहरू पनि तपाईँको ठाउँ ठाउँमा आधी घन्टा 1 घन्टा त्यस्तो स्टेपहरू छ छ, तपाईँहरू इच्छा लाग्छ त्यतै बस्दा हुन्छ।
छ होइन ल। ल ब्रदर, ल है त, एकदम रमाइलो लाग्यो ब्रदरसँग कुरा गरेर है। ल thank you.
अब माथि टुपी डाँडामा बस्नुभयो भने मेरो पनि छ फेरि भ्रङदोकाङ टुपी डाँडा होमस्टे, यही बोर्ड नै छ तपाईँको।
ल हुन्छ, हामी त्यहाँ गएर यसो केही भयो भने हेरिहाल्छौँ नि।
मेरै हो त्यहाँ नि, त्यहाँ चाहिँ बुढी बस्छ, म चाहिँ यता।
ल है त। ल ल ब्रदर बाई बाई दिदिउँ नि त। ल साथीहरू, पाँच पोखरी चाहिँ यता हाम्रो राइटपट्टि होइन, हतार पाँच पोखरी हतार नगरे पुगिन्छ है।
ल बाई बाई।
अलिक कालो आएछ।
यसको you can do it भने त्यसको अल्टिट्युड कति छ थाहै भएन यार हाम्रो दाइले सोध्नु पायो भने है। ल हामी यहाँबाट चाहिँ साथीहरू होइन अब हाम्रो हाइकिङ सुरु गर्दैछौँ पाँच पोखरीको तर्फ। यहाँबाट अब केही 2-2.5 घन्टा हिँडेर हामी के अरे यो टुप्पी डाँडा पुग्छौँ। त्यहाँबाट पनि अझै माथि हामी पुस गरेर हिँड्यो भने चोकर मोकरसम्म पुगिन्छ जस्तो लाग्छ होइन। हेरौँ के हुन्छ, we will update you है त गाइस। ल साथीहरू, हामी चाहिँ बिहान 6 बजे हिँडेको हाम्रो ग्रिनल्यान्डदेखि होइन। अहिले यहाँ हामी टुप्पी डाँडातर्फ लाग्दैछौँ पाँच पोखरीको यात्राको क्रममा। अहिले ट्याक्कै भन्नुपर्दाखेरि घडीले 1:30 भन्दैछ है। अझै हामीसँग लगभग लगभग 4-4.5 घन्टा हिँड्ने समय छ। हामी हिँड्नेछौँ अगाडि, तपाईँहरूलाई अपडेट गर्ने नै छौँ है त। यो चाहिँ हाम्रो टिकट काउन्टर, निकुञ्ज चेकपोस्ट। सानो एउटा जनचेतनाको लागि हामीले यो भिडियो बनाउँदैछौँ है। हाम्रो सरहरू पनि यहाँ आनन्दले बसिरहनु भएको रहेछ। सर नमस्कार है हजुर। ल हामी त हजुरको गाउँमा पाहुना लाग्न आयौँ है। अब टिकट चाहिँ कता होला काट्ने? यहीँ हो। कति तिनजनाको कति हो त सर? ल एकदम तिनवटा दिनुहोस्।
हाम्रो हेडक्वार्टर चाहिँ
300 रहन्छ। ल 500बाटै गरौँ न त है। नाम विकास पुडासैनी। ल साथीहरू, हाम्रो यहाँ निकुञ्जभित्र छिर्नलाई यहाँ हाम्रो मिटिङ हुँदैछ। हाम्रो सुरक्षाको लागि हो यो। यहाँ हामी कतिजना गएको छौँ होइन, कहिले गएको छौँ, केही न केही मिसिङ केसहरू आयो भने थाहा हुन्छ। यो टिकट 100 रुपियाँ काटेको छौँ नि हामीले। हजुर, एज मेरो 40।
हजुर। हिउँ नै चाहिने पुरै
हजुर
गाइडको आउनु भएको छ कि छैन?
जङ्गल बिहान बिहान हाम्रो
हजुर, छैन
गाइडहरू कोही छ?
यहाँ धारै
छैन, हामी त सर पुरै लगभग नेपालभरि लगाइदिने आफै गाइड हो, आफ्नो नेपालमा कसलाई गाइड चाहिने होइन त?
अझै बिहानतिर यो बिहान फालेको पानीहरू चढ्छ।
म इटाली गएको पो मलाई गाइड चाहिने त होइन त सर दाइ। अब हाम्रो दाइहरूलाई सोधेँ, ल दाइ कहाँ पुगिन्छ भन्नुभयो नि सरले मलाई ए भाइ यताबाट जाऊ भनिदिइहाल्नुहुन्छ होइन।
ए बाटो एउटा मात्रै छ, यो झुक्किने बाटो छैन।
अर्को नाम भन्नु
अर्को चन्द्रप्रभात श्रेष्ठ।
त्यो छ यहाँबाट सिङ्गल बाटो छ।
चन्द्र प्रभात।
ल यो पाँच पोखरीको यात्रा आउने क्रममा श्री रविन्द्र प्रसाद श्रेष्ठज्यूको टिमबाट प्राप्त रु 35,000 सहयोग रकम प्रतीक्षालय निर्माणको लागि सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सहयोगीदाताहरू हेर्नुहोस्, थानकोटको भक्तपुरको हुनुहुँदो रहेछ रविन्द्र प्रसाद श्रेष्ठ, रुसमा साकेजी, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यो ठाउँमा आएर तपाईँहरूले सानो एउटा चाहिँ नि यात्रीहरूलाई चाहिँ हिँड्नलाई हिँड्दा हिँड्दै यसो थकाइ मार्ने एउटा विश्राम स्थल जस्तो बनाइदिनु भएको रहेछ होइन। धेरै खुसी लाग्यो, धन्यवाद भन्न चाहन्छु म तपाईँहरूलाई सबैजनालाई। दर्शकहरू, अब हामी चाहिँ टुप्पे डाँडा आइपुग्यौँ। हस्ती हस्ती गर्दै बाटो चाहिँ हिँड्दै आएको यी तल तपाईँको हामी हिँड्दै आएको ऊ पर देख्नुहुन्छ हेर्नु है, हामी कहाँबाट हिँड्दै आएको हेर्नुहोस्, त्यहाँदेखि हिँड्दै हिँड्दै आइसक्यो, अझै त्योभन्दा तलदेखि हिँड्दै आयो। एकदम रमाइलो भइरहेछ यात्रा, सुमधुर भइरहेछ होइन। हामीलाई हिँड्नलाई एकदम उकालै ठाडै उकालो छ, तर यस्तो मजा आइरहेछ हिँड्नलाई होइन। रियली के यो एडभेन्चर भनेको एउटा के भन्छ एउटा रमाइलो यात्रा हो होइन, जहाँ तपाईँले आफ्नो मनको थकाइ बिसाउन पाउनुहुन्छ क्या। शरीरको थकाइ त तपाईँले बिसाउनै पाउनुहुन्न, थाक्छ शरीर, तर मनको थकाइ तपाईँले यो ट्रेकमा बिसाउन पाउनुहुन्छ होइन। र अर्को कुरा भनेको तपाईँहरू ट्रेक गर्दै जाँदाखेरि तपाईँहरूले विभिन्न शब्दहरू चाहिँ नि बुझ्न थाल्नुहुन्छ क्या, बुझ्नुभयो नि। अनि यो ट्रेकको अनुभवले ती शब्दहरूको अर्थलाई चाहिँ हामीले फेरि बुझ्न थाल्छौँ क्या। जब हामीले शब्दको अर्थहरूलाई बुझ्छौँ नि तब जिन्दगी सहज हुन्छ है। त्यसै कारणले यदि तपाईँ हामी डिप्रेसन एन्जाइटीमा छौँ, एकदम पीडामा छौँ, तडपिरहेछौँ भने घरबाट बाहिर निस्क्यौँ, नेचरसँग कनेक्ट हौँ है, आफ्नो मेन्टल हेल्थ एकदम हेल्दी राखौँ, फिट एन्ड फाइन बनाउँ, बडी फिट एन्ड फाइन राखौँ होइन। त्यही हो मेरो यो घुम्नुको मकसद भनेको, अरू केही पनि होइन। लाइफ छोटो छ, डे बाई डे हामी बुढो हुँदैछौँ, हाम्रो मृत्युको नजिक छौँ होइन। अब यात्रा अहिले नगरे कहिले गर्ने त? There is no tomorrow भन्छ नि होइन, भोलि छैन क्या, आजै हो, जे गर्नु छ आजै गर होइन। त्यही हो।
अब हामी
साथीहरू, टुप्पी डाँडा आइपुग्यौँ। त्यहाँ पुगेर म तपाईँहरूलाई फेरि त्यहाँको दृश्य देखाउने नै छु है त। ल साथीहरू, अहिले चाहिँ हामी टप टुप्पी डाँडा आइपुग्यौँ। हाइट 2700 मिटर रहेछ यहाँको है। ल यो मृदङ्गाङ टुप्पी डाँडा है, भोटाङ छिम्ती रहेछ यो चाहिँ होइन। हेर्नुहोस् है तपाईँहरू, अहिले यहाँ ब्रोन्दोगङमा हुनुहुन्छ, 2720 मिटर टुप्पी डाँडा है। देख्नुभयो नि, यही होला है टुप्पी डाँडा, सिन्धुपाल्चोकको टुप्पी डाँडा है। अब यस्तै छ होइन।
हजुर, हो र।
बहिनी नमस्कार है।
बहिनी हो।
बहिनी नै हो नि। यो हाम्रो ल होमस्टे रहेछ यहाँ चाहिँ होइन। हाम्रो बहिनी मसक्क मस्किनु भएको छ यहाँ हामीलाई हेरेर। ल अब हाम्रो डग पनि छ यहाँ, यी कस्तो मजाको। अब यताबाट कता रे बहिनी हामी?
हजुर?
यताबाट कता लाग्ने रे अब?
यहाँबाट अब तरू टाइम कति भयो त?
टाइम अहिले ट्याक्कै होइन 3:30 भयो ल।
3:30 भयो भने रातो माटोमा पुग्छ होला।
रातो माटोबाट 1.5 घन्टामा 1 घन्टामा चोकर मोकर पुग्छ है।
पुग्छ।
त्यहाँ पुग्छ नि हामी आज?
त्यहाँ पुग्छ।
अलि साँझ पर्छ।
1 घन्टा तेर्सी तेर्सी छ त्यहाँबाट जानु।
आइहाल्यो नि होइन त। ल धन्यवाद है त। ल साथीहरू, हामी चाहिँ अहिले यो टुप्पी डाँडा, टप टुप्पी डाँडामा आइपुग्यौँ है। यहाँनिर तपाईँको यो हाम्रो एउटा शेर्पा बहिनीको सानो एउटा होमस्टे टाइपको रहेछ है, कटेज टाइपको, त्यहीँ आएर बस्दैछौँ हामी। हाम्रो बहिनी तलबाट सामान लिएर आउँदैछिन् होइन, हामी उहाँलाई वेट गर्दैछौँ। उहाँकोमा यसो एउटा कफी सफी खाएर बसेर हामी हिँड्नेछौँ होइन। अब तपाईँको हिँड्दै आउँदाखेरि धेरै दुःख भयो होइन, पीडा भयो, थकान पनि लागिरहेछ, खुट्टा अलिअलि दुखिरहेछ, पैताला अलिअलि त्यो एक हप्ता अगाडिदेखि नै दुखिरहेको थिएँ होइन। तर त्यो पीडालाई सहेर म यहाँसम्म आइपुगेँ होइन। अझै यात्रा जानु धेरै छ होइन, तर हिम्मत हारेको छैन मैले होइन, म हिँड्नेछु है। किनभनेदेखि अब आफ्नो दुःख आफैले भोग्ने हो होइन, आफ्नो दुःख अरूलाई सुनाएर हुने कुरा त केही होइन। तैपनि तपाईँहरू ट्राभलर लभर अथवा ट्राभल लभर हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई चाहिँ ट्राभल गर्न मनपर्छ यदि भनेदेखि चाहिँ होइन, म के भन्न चाहन्छु भनेदेखि आफूलाई दुःख हुन्छ हेर्नुहोस् है, एकदम दुःख हुन्छ, पीडा हुन्छ हिँड्नलाई होइन। तर तपाईँले यहाँको इन्भाइरोमेन्ट, यहाँको मान्छेहरू होइन कस्तो हुनुहुन्छ के छ देख्नुभयो भने, कुरा गर्नुभयो भने होइन, एउटा छुट्टै किसिमको बोन्डिङ हुन्छ क्या, बुझ्नुभयो नि। त्यो नै एउटा यात्राको रमाइलो क्रम हो। अनि आफ्नो एउटा पीडा भुलाउने एउटा मानसिक पीडा हुन्छ नि, त्यो मानसिक पीडा, यो मुटुमा दबिएर बसेको पीडा हुन्छ नि, त्यो पीडालाई चाहिँ नि भुलाउने ठाउँ भनेको यात्रा हो। अघि मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि भनिहालेँ होइन, यात्राले शब्द बुझिन्छ, शब्दले हामीलाई जीवनमा अनुभव लिन मद्दत गर्छ र त्यही अनुभवले त्यो शब्दको चाहिँ हामीले अर्थ बुझ्छौँ होइन। मैले त्यो तपाईँहरूलाई भनिहालेँ है। ल अब हामी यहाँ बसेर टक्क कफी हान्दैछौँ है। हाम्रो चन्द्र दाई पनि यहीँ हुनुहुन्छ। दाई के छ त अनि तपाईँको ठिक छ होइन?
अहिलेसम्मको यात्रा ठिक छ। ठिक छ।
अनि केही यहाँसम्मलाई तपाईँलाई केही गाह्रो साह्रो केही त्यस्तो के भयो कि?
गाह्रो त अलिक टफै छ हामीलाई, अलिकति फिटनेस हिसाबले अलिक राम्रो फिटनेस भएर ठिकै हो। तर अलिक फिटनेस नहुनेलाई चाहिँ अलिक गाह्रै हो।
ठिकै हो होइन त? ए ल टुप्पी डाँडा होइन त?
नामै टुप्पी डाँडा।
ल हाम्रो यहाँ सानो पप्पी पनि रहेछ है। ए पप्पी, यो के कुकुर हो दिदी यो बहिनी? भोटे कुकुर हो यो? होइन है।
ल है तोङबाको सुरै सुरैमा
गन्ध छ नि क्या आइरहेछ क्या यहाँको गन्ध।
ल है, cheers cheers for our trek.
कस्तो छ दाइ?
गुलियो यार,
गुलियो हो? अमिलो छैन? Ram, how you feel? Taste कस्तो छ?
कस्तो गुलियो, मिठो गुलियो छ त।
यसले झुम्म लगाउँछ क्या त्यो। ल यार यस्तो पो रहेछ यार यो, होइन यो उसको लागि नै होला नि त, झोल फालिदिने।
हालिदियो कि अलिअलि
ल हाई भनिदेऊ नि त, ल हाई भनिदेऊ, हाई। मेरो नाम कर्मा हो भनिदेऊ न, I am Karma भनिदेऊ न, my name is Karma भनिदेऊ। ल यता हेर्दैछ ल। यी आगो बाले हेर न, यी मामुले आगो बालिसे हेर्छ त यी। ल हेर है, मामुले आगो बालिसे। कर्मा के छ तिम्रो हालखबर? ओ कर्मा अनि कर्माको मम्मी, हामी आज यसरी आगो बाल्दै बसिरहेछौँ। अब आगो यस्तो बल्छ होइन, दनदन्ती। एकचोटि डोमा म्याडम यता हेरेर यसो मुस्कुराइदिनुहोस् न, हेरिदिनुहोस् त एकचोटि। ए ल यता हेरिदिनुहोस्, मुस्कुरा। हेलो ल, thank you ल। तातो भएको छ होइन यहाँ राखेर। ओ गाइज ल, यो खुट्टा चाहिँ एकदम नेचुरल आगो सेकाइको हो होइन, अर्ग्यानिक सेकाइको हो। यहीँ अब ऊ हान्ने यो पेटको एप्सको एक्सर्साइज नगरेर चुकेको होइन।
हेड स्ट्यान्डै हान्ने हो क्या मुढाइमाथि।
ल काउन्ट गर्नु त 1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18 19 20 जना त अब 100सँगै जान्छ होइन।
दुई ल है, एब क्रन्च भइरहेछ है।
अब भिडियो लामो हुन्छ त्यही भएर नहाल्नु।
यो देखाएको मात्रै कास्टिङ।
देखाएको। गुड मर्निङ साथीहरू, अहिले बिहानको 8:15 भयो। हामी यो हिजो आएर बसेको शेर्पा बहिनीको होटलमा, यो ब्रोन्दोगाङ टुप्पी डाँडा होमस्टेमा होइन। अब हामीले यहाँ चेकआउट गरिसक्यौँ। हामीले हिजो जे विभिन्न गऱ्यौँ नि, खानासाना सबै रुमसुम बसेको यताउति सबै गरेर हामीलाई बहिनीले मिलाएर गरिदिनु भयो। हामीले टोटल हिजोको खर्च चाहिँ 3600 तिर्यौँ यहाँनिर, जुन चाहिँ रिजनेबल छ। हाम्रो दाइहरूले तोम्बा पनि खानुभयो, हामीले मिठो सुकुटी भात खाइयो होइन। बस्न पनि एकदम कम्फर्टेबल थियो, न्यानो थियो होइन। त्यो सबै तिर्दाखेरि, सबै कुरा गर्दाखेरि चाहिँ 3600 चाहिँ धेरै होइन है। एकदम मजा आयो बस्नलाई, यहाँ रमाइलो छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यो टुप्पी डाँडामा आएर यही होमस्टेमा बस्दिन सक्नुहुन्छ है। हाम्रो बहिनी पनि मजाको छ, उहाँ बिरामी हुनुहुन्छ, त्यही भएर मैले देखाइनँ। हिजो त देखिहाल्नुभयो आगो बाल्ने बेलामा है। ल अब हामी चाहिँ यहाँबाट सिधै आज पाँच पोखरी गएर बस्नेछौँ है त। ल गाइज होइन, हामी पुग्नुपर्ने चाहिँ ऊ त्यो छ नि, त्यो टल्केको देख्नुभयो नि त्यहाँ डाँडामा, हो त्यही पाँच पोखरी भनेको चाहिँ है। अहिले हामी यहाँ तल यो टुप्पी डाँडाभन्दा अलिकति माथि छौँ, हेर्नुहोस् है। यी चाङ्गु खर्क भन्ने ठाउँमा छौँ अहिले हामी। ल हेर्नुहोस् यस्तो छ यहाँको। ल यहाँ बस्ने ठाउँहरू छ, 360 भ्यू हेर्नुहोस्, मजाको आनन्दको। ल हेर्नु है, होइन त सही छ नि। ठाउँहरू बन्दैछ, टुरिज्म सेक्टर अझै ब्रोड एक्सपान्ड हुँदैछ होइन। हाम्रो यहीँ साथीहरू मजाले भिडियो सुट हान्दै हुनुहुन्छ, चन्द्र दाई, हाम्रो राम भाइ हो।
भेटिसक्यो।
अनि ल
आजको यात्रा हामी पाँच पोखरी आज पुग्छौँ होइन। यो एरो देखाएअनुसार यताबाट हिँडे हामी झोलुङ्गे कटेर जानुपर्ने हुन्छ। तागु खोलामा छौँ है हामी है। 2853 मिटरको हाइटमा अहिले एलिभेसन। ल
ल साथीहरू, हामी चाहिँ अहिले यो ताँखोला पुल भन्नेमा छौँ। पाँच पोखरी जाने ब्रिज हो यो है। एउटा लामो झोलुङ्गे ब्रिज चाहिँ हामीले यो लङ यात्रापछि भेट्यो। सम्भवतः यो लामो ब्रिज भनेको यही एउटा नै हो पाँच पोखरीमा होइन। त्यही भएर हामीले चाहिँ यहाँ हल्का यसो एउटा रमाइलो मोमेन्ट क्रिएट गरौँ न भनेर यहाँ यसो गर्दैछौँ। किप वाचिङ भिडियोज है। ल साथीहरू, हामी चाहिँ यहाँ अहिले लगभग कति बज्यो राम अहिले घडीमा हेर त, हामी त्यहाँ तल टुप्पी डाँडाबाट हिँडेको चाहिँ 8, 8:15तिर हो होइन। अहिले
10:58।
10:50, 11 बज्न लाग्यो भनेपछि लगभग हामीलाई 2.5 घन्टा जति लाग्यो त्यहाँ टुप्पी डाँडादेखि चोकर डाँडा आउन। र अब पाँच पोखरी यहाँबाट 5.2 किलोमिटर अहेड हो है। अब ठाडै उकालो टाइपको हो बाटो, एकदम स्टिप उकालो चढ्दै आयौँ हामी होइन। रमाइलो छ जे होस्। यो चाहिँ चोकर डाँडा यही हो है। अब हामी यहाँबाट एकछिन यसो रेस्ट गरेर सिधै लाग्नेछौँ। आज पाँच पोखरी गएर बस्नेछौँ है। ल हामी जानुपर्ने हो, त्यो झन्डा छ नि, लुम्दा फरफराइरहेको छ नि, हो त्यहाँ जानुपर्ने हो। हेर्नुहोस् त बाटो, ओ my God, पुरै भिरालो। ल हेर्नुहोस्।
ल दिनको 11:30 बजेको छ। यहाँ अब पकाएर खाने ठाउँ भएन, हामीले ल्याएको मकै भटमास मिक्सको त्यही खाइरहेछौँ। ल गाइस है, हामी तोपखर्क आइसक्यौँ।
तपखर्क।
तपखर्क 3407 मिटर अब पुग्नुपर्ने हामीले पाँच पोखरीमा देखाइरहनु भयो होला क्यामेरामा।
उही पर।
लगभग 4100 मिटरको हाइटमा जानेछौँ। लगभग आधी बाटो त आए जस्तो लाग्छ यहाँ होइन। अब 2-3 घन्टामा पुगेर आरामले। ल guys, see you up there.
ल त्यही हो है त गाइज, अब हामी तपखर्क डाँडामा आइपुग्यौँ हिँड्दै हिँड्दै। बिहान 8:15 बजी हिँडेको, अहिले लगभग 12, 11:45 भयो होइन। 3-4 घन्टा लागिरहेछ हामीलाई। हामी आनन्दले एकदम चिल गर्दै खाना खाँदै फोटो खिच्दै भिडियो खिच्दै आइरहेछौँ। त्यही भएर अघि लुइँ लुइँ हिँडेको त अघि नै आधा बाटो बढी कभर हानिन्थ्यो होला, आधा बाटो हिँडिसक्यो। अब हेरौँ कहाँ पुगिन्छ है त। ल तपाईँहरूलाई हामी लग्दै जानेछौँ जर्नीमा, किप वाचिङ है त।
हेर्नु साथीहरू, यो पुरै लालीगुराँस हो है दायाँ बायाँ। अब इमेजिन गर्नुहोस् यो वैशाख जेठतिर, चैत वैशाख जेठतिर यहाँ यो लालीगुराँस क्रममा फुल्दाखेरि होइन कस्तो सुन्दर देखिन्छ होला। ल हेर्नु न, पुरै ट्रेलभरि पुरै लालीगुराँस। ल हेर्नुहोस्, तपाईँहरू जो जो पनि त्यो लालीगुराँस फुल्ने सिजनमा आउनु भएको छ होइन, यहाँको ब्युटीको मजा त लिइसक्नुभयो होला। तर एकचोटि फेरि होइन यो फुल फुल्ने सिजनमा होइन आउनै पर्ने ठाउँ रहेछ है साथीहरू। साथीहरू, हामी चाहिँ यहाँ नोस्यामपाटी आइपुग्यौँ। हेर्नुहोस्, यहाँबाट चाहिँ सायद त्यो जुगल हिमाल होला, कस्तो मजाले देखिने हेर्नुहोस् त, आनन्दको। वाह, सिन त खतरा रहेछ त ल। ल साथीहरू, हामी जाने बाटो चाहिँ यस्तो छ है, हेर्नुहोस्। ऊ त्यो हुँदै जाने, ऊ त्यो माथि तपाईँहरूले देख्नुहुन्छ नि त्यहाँ, हेर्नुहोस् है, ऊ माथि यहीँ यो टुप्पोमा पुग्नुपर्छ हामी। त्यहाँ पुगेर अनि सिधा तेर्सो तेर्सो केही बेर हिँडेपछि अनि बल्ल पाँच पोखरी पुगिन्छ है त। पाँच पोखरी सात घुम्ती चाहिँ यही हो, हेर्नु है। यसरी गइरहेको छ दाइहरू, त्यता साथीहरू जाँदा जाँदै ऊ त्यो माथि पुगेर त्यहाँबाट नि अझै माथि जानुपर्छ। ल अब सात घुम्तीतिर लाग्यो है त। ल गाइज, हामी चाहिँ ऊ त्यहाँबाट आएको, हामीले अघि खाजा खाएको ठाउँ त्यही हो। त्यहाँबाट यो सात घुम्ती बाटो यस्तो छ होइन, सर यस्तो यो भर्याङै भर्याङको बाटो जानुपर्ने हो होइन। घुम्ती काट्दै हामी चाहिँ यसरी पुरै होइन चट्टानै चट्टानको रक क्लाइम्बिङ गर्दैछौँ यसरी। अब जानुपर्ने ऊ माथि हो होइन, ऊ दाइ माथि पुगिसकेँ। अघि हाम्रो तलबाट देखाएको घर थियो नि, त्यही हो ल है। यसरी रक क्लाइम्बिङ गर्दै आइरहेको छौँ है। यहाँनिर पुरै 22 घुम्ती के अरे यो 7 घुम्ती चाहिँ हामी चढेनौँ, सिधै यसरी यो रक क्लाइम्बिङ रक चढ्दैछौँ। छोटो भयो नि त, ल्याम्मै घुम्ती सुम्ती एकै सर्टमा। ल हेर्नुहोस् हेर्नुहोस् साथीहरू, यो पाँच पोखरीको चाहिँ वान अफ the toughest उकालो नै होला यो। सिधै 70 डिग्रीमै छ, तर यतापट्टि अर्को स्पाइरल बाटो पनि छ, ऊ हाम्रो दाइ हिँड्दैछ होइन। अब हामी जाने चाहिँ यही बाटो हुँदै पाँच पोखरीतर्फ होला। हेर्नुहोस् है, यो चाहिँ भाइरल, टिकटकमा पनि भाइरल, युट्युबमा पनि भाइरल रोड के अरे यो भर्याङ हो है त। ल हेर्नुहोस्, जीवनको उमेरको मोड जुनसुकै होस्, धड्कनमा नसा जिन्दगी जिउनेको हुनुपर्छ होइन। पीडा छ जिन्दगीमा, पीडा छ भन्दैमा हामी पीडामै भुटेर बस्नु हुँदैन होइन। पीडालाई चाहिँ नि एक स्टेप बाहिर राखेर होइन, घरबाट निस्केर अगाडि यात्रामा निस्किनुपर्छ होइन। त्यसले गर्दाखेरि हामीले आफ्नो एउटा राम्रो अनुभव बटुल्न सक्छौँ होइन दाइ। केही छ त भन्नुपर्ने?
भन्ने बाँकी नै छ, पाँच पोखरी पुगेर भनौँला गलेर होला अहिले।
हो अनि यता हाम्रो राम भाइ होइन, एकदम क्युरियस मुडमा छ, उसलाई पनि एउटा सोधिदिन्छु होइन। राम भाइ, तिमीलाई अहिलेसम्म कतिको भइरहेको छ जर्नीमा भन त?
एकदम रमाइलो भइरहेछ दादा। माथि पाँच पोखरीमा गएपछि पाँचैवटै पोखरीमा चप्लप चप्लप चप्लोनी हो,
तिमीहरू बाटो छौ, पाँच पोखरीमा पानी छैन भनेर चप्लिने भनिरहेको छौ, पुरै जमेको छ त्यहाँ।
स्की हानिदिने स्की हानिदिने।
ल ल, स्की हानिदिने है त। ल ओके, ल ल ब्रदरहरू यहाँ भेटिरह होइन पाँच पोखरीमा होइन। यतातिर ल कतिखेर आइपुग्यो अनि भनिदेऊ त ल यहाँ
दामी। 3 बजे भन्न।
होइन। आइज, हिजो टुप्पी डाँडामा बसेँ। ओ सङ्गम ब्रो मेरो राजा, ल ऊ चाहिँ मेरो प्यारो सङ्गम भाइ होइन, हिजो हामीले टुप्पी डाँडामा भेटेको होइन। उसले गर्दाखेरि नै आज जति पनि टुप्पी डाँडादेखि यतासम्मको भ्लग बन्यो नि उसले गर्दाखेरि नै हो। हिजो मलाई उसले पावर सप्लाई दिएर मोबाइललाई चार्ज गरिदियो होइन। धेरै धेरै thank you है सङ्गम भाइ, you're so heart touching guy है। ल लभ you है। ल
भर्खर आइपुग्नु भयो।
ए भर्खरै गाइस, यो चाहिँ हाम्रो के भन्छ पाँच पोखरीको 4030 मिटर हाइटदेखिको यो सनसेट भ्यू हो होइन। यहाँ हाम्रो केटाहरू कफी खाइरहेको छ नि मजाले, हाम्रो सङ्गम भाइ। अनि ब्रदर तिम्रो नाम के अरे?
विनोद।
विनक। ल हाम्रो विनक भाइ र सङ्गम भाइ होइन।
ल दाइ भ्लगमा आउनु पऱ्यो भरे, हामी सब्सक्राइबर तपाईँको।
आज मेरो यो मोबाइललाई चार्ज गर्ने राजाहरू नै उहाँ हो होइन। जे होस् रमाइलो लागिरहेछ है। हामी 8:30 बजे हिँडेको त्यहाँ टुप्पी डाँडादेखि होइन। यहाँ आइपुग्दाखेरि चाहिँ ट्याक्कै 5:15 भयो होइन। हामी 3.5 घन्टा जति ब्रेक पनि लियौँ, बिचमा हामीले पास्ताहरू बनाएर खायौँ होइन। अनि बिच बिचमा यसो सर्ट ब्रेक लिँदै ट्याक्क 5:15 बजी यहाँ आइपुग्यौँ होइन। एकदम रमाइलो भयो। कठिन छ यात्रा होइन, बिगिनरहरूको लागि अलिक कठिन छ, तर च्यालेन्ज एक्सेप्ट गरेर आउने हो भने इजी छ होइन, त्यस्तो गाह्रो चाहिँ छैन।
पाँच पोखरी उता हो, यता
यही हो पाँच पोखरीको पछाडिको बसाइ होइन। हामी अब भोलि तपाईँहरूलाई अगाडिको दृश्य पनि देखाउने नै छु है। किप वाचिङ गाइस, सपोर्ट गरिदिनु होला।
टाढा त अब कति हिजो जाडो त हिँड्ने जाडो पनि 6 बजीदेखि हिँड्ने भर्खर आयो।
हाम्रो विनोद भाइ पनि पछाडि छ, मजाले ऊ गर्लफ्रेन्डलाई मेसेज हान्दैछ होइन। यस्तो छ इन्भाइरोमेन्ट यहाँ, रोमान्टिक है यो डाँडोमा।
ए जाडो त ओभरै छ
ल यस्तै छ माहौल है। Keep watching guys, bye bye.
दाइलाई चिया बनाएर देऊ न।
यस्तै छ इन्भाइरोमेन्ट होइन, हाम्रो भाइहरू। ल।
राजा यता हेर न, कम्प्युटर मेरो यहाँ हेरिदिनु ल। हाम्रो भाइ यहाँ भेटेको होइन।
के बोल्ने हो कि केही दुई शब्द जाओस् कि?
होइन दुई शब्द।
दुई शब्द है, सकियो।
हेलो हेलो
केही शब्द, दुई शब्द जाओस्,
दुई स्वरूपको चाहिँ हान्छु दादा।
200 रुपियाँ। ल ठिक छ त। ल तुम्बाको तालमा गलेर हो है यो, अन्यथा नलिनु होला, अर्ग्यानिक हो होइन त।
मजा आइरहेछ, आनन्द आइरहेछ होइन, खुसी भाइब छ है।
फेरि यहाँ हेर्नु न, यहाँ जेनेरेटरबाट चार्ज गरे, धन्न उहाँहरूले पैसा लिनु हुँदैन यसको एक्स्ट्रा। ल अब खाना खाइन्छ है एकछिनपछि। हामी एउटा ग्रुप बसिरहेछ यहाँ होइन, 6जना ग्रुप खाएपछि अब हाम्रो पालो।
हातैले हानिदिने हो कि गेम ल। ल हाम्रो बसाइ चाहिँ यस्तो छ आज यहाँ के अरे बार्तलीमा होइन। दाइ यहाँ भिडियो के अरे बेडमा आइसक्नुभयो। यता यस्तो छ यी सर लाएर। अब आज हाम्रो बास यहीँ हुनेछ पाँच पोखरीमा है त। ल वान्स अगेन गुड मर्निङ साथीहरू है। हामी चाहिँ अहिले पाँच पोखरी मध्येको एउटा पोखरीमा छौँ। यो चाहिँ पुरै तपाईँको हेर्न सक्नुहुन्छ यी है, आइसले जमेको छ। हामीले यहाँ धेरै फोटो भिडियोहरू खिच्यौँ होइन। एकदम वाइल्ड एक्सपिरियन्स भयो यो लाइफको फर्स्ट टाइम एक्सपिरियन्स है। यस्तो यो जमेको पानीमा तालमा हामी हिँडेको थिएनौँ, एकदम मजा लाग्यो होइन। अब हामी यहाँबाट सिधै देउरालीतर्फ लाग्नेछौँ र त्यहाँबाट भ्यायो भने अझै बाइकमा काठमाडौँ आफ्नो घर टोखातर्फ लाग्नेछौँ, होइन भने आज एक नाइट कतै बसेर अनि हामी लाग्नेछौँ है त साथीहरू। ल यही हो पाँच पोखरी। ए
साह्रै गाह्रो।
सङ्गम भाइ, विनायक भाइ होइन, अब हामी चाहिँ लाग्दैछौँ है।
हजुर दाइ,
अब तिमीहरू दुईजनाको कारणले, मेनली सङ्गम तिमीहरू दुईजनाको कारणले गर्दा मेरो यो भ्लग रेडी भयो है, बन्न पायो। Thank you so much है।
हस् दाइ,
ल विनायक केही भन्न चाहन्छौ यहाँ?
अब सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला, हाम्रो प्यारो दाइलाई सबैले माया गरिदिनु होला। ल ठिक छ,
होइन त, अनि त्यो लभको हार्ट साइन चाहिँ कसलाई हो नि त्यो?
खै खै
नाम लेख नि त एकचोटि ल, यहाँ म यो भिडियोमा हानिदिन्छु ल।
त्यस्तो पब्लिक चाहिँ नगर्नु होला।
हो, पब्लिक गर्न हो नि हो। ल ल ल ल ठिक छ ल। एकचोटि ए म हक गरेको हानिदिउँ त यहाँ, ल त समात त, उतातिर फर्काएर हान त ल। ल ल ल है, thank you so much है। मेरो भाइ सङ्गमलाई धेरै धेरै thank you भन्न चाहन्छु है। मलाई यो मैले धेरैचोटि रिपिट गरिसकेँ, यो भाइले चार्जर नदिएको भए यो भिडियोहरू केही पनि क्याप्चर हुँदैन थियो कि।
होइन। त्यसले गर्दाखेरि thank you so much Sangam वनस्थलीको भाइ है। We will meet probably है। मेरो युट्युब सब्सक्राइब गर न है।
ए हस् हस्, म अहिले त्यहाँ गएर गरिदिन्छु।
टिकटकमा पनि म सब्सक्राइब हान्छु अनि त्यस पछाडि है। ल thank you so much. ल हाम्रो यहाँ भाइसँगै एकचोटि अङ्गल मारेर हाल्ने हो नि त।
ल
ल यता हाम्रो अर्को भाइ यता हो, यतापट्टि साइडमा हो, घामपट्टि है। ल हाम्रो विनायक भाइ होइन, उसले पनि मलाई चार्जर हिजो ल्याएर एकदम हेल्प गर्यो। Thank you so much है। तिमी चाहिँ कता गरे बस्ने?
म नि सँगै
ढुङ्गे धारा एउटा।
सँगै होइन, जिग्री होइन त?
हजुर
जिग्री जिग्री।
ल गाइज है, हामी चाहिँ लाग्यौँ, अब पछिको भिडियोहरू आउनेछ है, हेर्दै जानु होला है त।
ल दाइ,
Thank you.
हस् ल।
नजाने रहेछ नि त।
मन्दिर जाउँ होइन?
Lovely lovely. ल साथीहरू, अहिले चाहिँ हामी अब शिवको मन्दिर जाँदैछौँ है। ऊ त्यो पर हो शिवको मन्दिर, हेर्नुहोस् है। त्यहाँ दर्शन गरेर नास्ता खाएर अब हामी त्यसपछि सिधै देउरालीतर्फ लाग्छौँ है साथीहरू। ल साथीहरू हेर्नुहोस्, बरफ जमेर ऊ बरफको सुकुटी त्यहाँ हेर्नुहोस् ऊ। अब हामीले चाहिँ यो 5-5 किलो बरफको सुकुटी चाहिँ काठमाडौँ लिएर गएर खाने विचार गर्दैछौँ है। वास्तवमा यो चाहिँ पानीको पाइपबाट पानी यसरी आएको भएर जमेर रहेछ है। हेर्नुहोस् है, यस्तो छ है। चिसो चाहिँ ठन्डी चाहिँ व्यापकै छ होइन। अब हामी जानुपर्ने मन्दिर चाहिँ ऊ त्यहाँ हो।
ए कडा आयो दादा, कडै। यो झन्डाहरूले दामी देखायो।
ॐ नमः शिवाय। ॐ नमः शिवाय। Slochan Shiva Shambhu Beat rising Hara Hara Mahadeva. Om Namah Shivaya.
ल साथीहरू, हामीले चाहिँ अब बिट माऱ्यौँ पाँच पोखरीलाई है। हामी भ्यू पोइन्ट पुगेर पुरै त्यहाँ फोटोसोटो खिचेर तपाईँहरूलाई सुन्दर दृश्यहरू मैले देखाएँ। हाम्रो राम भाइलाई चाहिँ अलिकति गाह्रो भयो, अल्टिट्युड सिकनेस लागेर ऊ चाहिँ भ्यू टावरसम्म पुग्न सकेन होइन। हामी चाहिँ पुगेर आयौँ र हिजो राति हामी यहाँ बसेर खानासाना खायौँ, बस्यौँ। अनि दाइहरूले एक एकवटा तुम्बा तान्नुभयो। सबै गरेर हामीले टोटल हिजोको 5950 रुपिस तिर्यौँ होइन। अब कति कस्ट लाग्यो म तपाईँलाई भिडियोको एन्डमा भन्नेछु, भिडियोको अन्तिमसम्म हेरिदिनु होला। कस्ट डिटेलदेखि लिएर सबै तपाईँहरूलाई म भनिदिनेछु। अब चाहिँ हामी यहाँबाट सिधै देउराली लाग्नेछौँ। बाइक हाम्रो त्यहाँ छ। देउराली पुगेर अनि त्यस पछाडि भ्याइयो भने अझै काठमाडौँ फर्किन्छौँ, नभएदेखि बसेर भोलि बिहानै काठमाडौँ जान्छौँ है त साथीहरू। ल see you, ल।
ल सर, बाई।